मेरो मायाले मलाई बोलायो।
हजुर।
बहिनीसँगको सुरुको भेट मैले धेरै मिडियामा पनि जानकारी दिइरहेको छु दर्शकहरूलाई। र सुरुबाटै भन्नुपर्दा चाहिँ हाम्रो श्री सर हुनुहुन्छ यहीँ नजिकै। श्री सरको छोराको न्वारनमा बहिनी आउनु भएको थियो होइन। त्यो भेट चाहिँ मलाई याद छ। त्योभन्दा अगाडि पनि बहिनीसँग भेट भएको, तर त्यो मलाई याद छैन, किनभने कतिपय ठाउँमा धेरै समय दिएन, हेलो आए मात्र हो भने याद हुँदैन नि त। त्यो चाहिँ बहिनीलाई याद रहेछ होइन, मलाई चाहिँ धेरै याद थिएन।
हो।
अनि श्री सरको छोराको न्वारनको मा आएको बेला, पूजामा आएको बेला मैले चाहिँ यतातिर आलु काट्ने, बहिनीले आलु छिल्ने क्रम अगाडि बढिरहेको थियो। त्यही बिचमा तपाईँलाई मैले सपनामा देखाएको थिएँ भनेर भनिन् बहिनीले होइन। अनि हो र साँच्चै हो भने, हो नि, अस्ति भर्खर देखेको सपनामा भने। अनि ए के सपना देख्यो त भने, तपाईँ आउनुभएको थियो मेरो अन्तर्वार्ता लिन, अन्तर्वार्ता नलिकन जानुभयो भनेर भनिन् बहिनीले। अनि किन अन्तर्वार्ता लिन आयो त, तिमीमा के छ त्यस्तो भनेर भने होइन। अनि बहिनी एकैछिन अकमक्या जस्तो हुनुभयो होइन। अब बहिनीलाई लागेको थियो होला मलाई चिन्नुहुन्छ उहाँले, मैले गीत गाउँछु भन्ने थाहा छ होला भन्ने लागेको थियो होला। अब मलाई त्यस्तो त्यति धेरै थाहा थिएन होइन, थाहा थिएन भने म त्यो यादै थिएन, उसको बारेमा थाहै थिएन।
व्यस्त लाइफ।
अनि त्यसपछि बहिनीले भन्नुभयो म गीत गाउँछु दाइ, त्यही भएर तपाईँले मेरो गीत गाएको इन्टरभ्यू लिन आउनु भएको थियो, अनि पछि इन्टरभ्यू नलिकन जानुभयो, मलाई कति यस्तरी घुरेर हेर्नु भएको थियो तपाईँले सपनामा अरे। अनि हाँसो लाग्यो।
साँच्चीकै देख्नु भएको थियो कि तपाईँले गफ दिनुभएको थियो भोजराजीलाई?
साँच्चीकै देखेको थिएँ।
देख्नु भएको थियो। कतिपय सपना कतिखेर देख्दाखेरि चाहिँ पुरा हुँदो रहेछ है।
अनि बिहान देखेको सपना थियो।
बिहान।
अनि यस्तो हो, त्यो सपना होइन, उसले देखेकै सपना होला जस्तो लाग्छ मलाई, त्यत्तिकै भनिँदैन होला, किनभने त्यहाँ क्यामेरा पनि थिएन होइन, त्यहाँ केही चिज थिएन, हाम्रो यत्तिकै कुराकानी थियो नि त, त्यो त्यत्तिकै झुट त कसैले पनि बोल्दैन पनि जस्तो लाग्छ होइन। अनि त्यो भनिसकेपछि मैले हो र गीत गाउनुहुन्छ तपाईँले, ल सुनाउनु त मलाई भनेर भने होइन, विथआउट क्यामेरा होइन, क्यामेरा पनि थिएन, केही पनि थिएन होइन, पूजामा गएको त भइहाल्यो। अनि त्यसपछि अनि बहिनीले गीत गाउनुभयो, सुरुमा सुनाएको त्यो गीत के अरे मेरो होइन, अलिकति गुनगुनाइदिनु त
मेरो पाउमा। हजुर।
गुनगुनाइदिनु न थोरै।
होइन।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। यति मात्रै हो।
अनि यसलाई अझै पुरा एकछिनपछि गर्नु है। अनि यति गाएको पनि ठ्याक्कै यति मात्र, यति गाउन बित्तिकै मैले ट्याक्कै ए ल ल ल ल ल रोक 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 भान्जा भान्जा ए ल मोबाइल निकालेर त छिटो, अनि मोबाइल निकाल्नु भान्जाले, त्यसपछि अनि ल भनेर भने, अनि गाउन सुरु भयो होइन। त्यो भिडियो हालेको थिएँ मैले, 6 मिनट मात्रै हालेको थिएँ, धेरै पनि हालेको थिएन कि, बाँकी कुराहरू केही पनि गरेको थिएन, त्यही एउटा गीत सुनाइदिएको थिएँ होइन। अनि नारायण पूजामा यस्तो बहिनी भेटेकी छिन् भनेर मैले हालिदिएँ होइन, त्यहीँबाट हालिदिएँ, नानीकै आँखा अगाडि हालिदिएको मैले त्यो भिडियो सोसियल मिडियामा होइन।
सोसियल मिडियामा।
अनि त्यति भएपछि नानी एकदम खुसी देखेँ मैले, उसलाई एकदम खुसी देखेँ होइन। त्यो भिडियो आएपछि त हो होइन, अब मेरो त सपनै पुरा हुन्छ कि भन्ने एकदमै त्यो उसलाई के लागेको रहेछ भने भोजराज थापाले अब भिडियो हाल्यो, अब त मलाई अवसर आइहाल्छ गीत गाउने होइन, म त गायिका बन्छु भन्ने नै त्यो भइसक्यो। त्यो मलाई त्यो महसुस गरेँ कि उसलाई देख्दा, उसको हावभाव, उसको त्यो बोल्ने शैली देखेर होइन, त्यो कुरा गराइ त्यो देखेर। त्यसपछि अनि स्वर त राम्रै छ छन चाहिँ ठिक छ, कतिवटा अवसर आयो भने जाउँला, अब के छ र भन्ने कुराहरू हाम्रो टिममा भयो। अनि त्यसपछि कमेन्टहरू हेरेँ होइन यताउता, अनि कमेन्टहरू हेर्दाखेरि सबैले बहिनीको घरमा जानुहोस् न जानुहोस् न भन्ने कुराहरू आएको थियो होइन। बहिनी स्वयंले पनि अनि त्यो सपनाको कुरा गरिरहँदा होइन, अनि अर्को कुरा फेरि बहिनीलाई त्यो रहर फेरि के थियो भने मनमा, अनि एकचोटि दादा प्लिज एकचोटि भए पनि त्यो भिडियो नखिचे नि एकचोटि आइदिनु न, हाम्रो घरमा आइदिनु न भन्ने थियो क्या बहिनीलाई। अनि धेरै कुराहरूले गर्दा अनि हामी गइयो, बहिनीको घर गइयो। बहिनीको घर गइसकेपछिका दृश्यहरू त अब तपाईँहरू माझ पनि आइरहेछ होइन, सबै भिडियोहरू ब्याक टु ब्याक। अनि बहिनीले सिस्नो पकाएर खुवाएका कुराहरू पनि छन् त्यहाँ, बहिनीले त्यो फर्सी टिपेको कुरा त्यो पनि कति भाइरल भएको थियो होइन।
टिपेर कोसेली हाल्यो।
अनि के के थियो है,
अब यस्तो के भोजराजीले जहाँ छोयो त्यहाँ सुन हुन्छ भने जस्तो धेरै प्रतिभाहरूको जिन्दगी के ड्यासिङ चेन्ज आएको छ नि त।
हजुर
अब यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई? त्यो हुन्छ नि कति धेरै हुन्छन् त्यसपछि तपाईँप्रति अपेक्षा गर्ने के हो क्या अरे, ओहो मलाई त भोजराजसँग जानु पाए पुग्छ भन्ने के।
हजुर हजुर, हो त्यो चाहना नयाँ प्रतिभामा पनि छ र त्यो चाहना जो इस्टाब्लिस हुन सकिरहेको छैन नि उनीहरूमा पनि छ कि। अनि कतिपयले साधना नगरेकाहरूलाई चाहिँ वास्ता गर्दैन भोजराजले, सङ्गीत गरी सिकिरहेकोलाई वास्ता गर्दैन भन्नु।
एक्ज्याक्टली।
गोविन्द मधुर आचार्यको अन्तर्वार्ता ल्याएको तपाईँले बिर्सिनु भयो नि होइन?
एकदम राम्रो मान्छे गोविन्द मधुर। आमामा स्वर
उहाँको गीत के थियो?
एक दिन उज्यालो छ।
एक
एक दिन
एक दिन उज्यालो छाउनेछ।
दिन उज्यालो छाउला मेरो पनि दिन आउला भन्ने उहाँले गीत रेकर्ड गर्नुभएको थियो होइन।
दिन आउला गाउनु।
कति धेरैले मन पराउनु भएको थियो मेरो अन्तर्वार्ता आइसके पछाडि होइन।
मन।
अहिले पनि कति धेरै सपोर्ट भइरहेछ त्यो अन्तर्वार्ताले गर्दा उहाँलाई होइन। जहाँ भेट्दाखेरि पनि कति राम्रो सम्मान गर्नुहुन्छ।